20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव। नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला। स्थानीय तहको चुनावी संग्राम 2074।
नमस्कार दर्शकवृन्द, इलेक्सन अपडेटमा यहाँलाई स्वागत छ। हामी इलेक्सन अपडेटमा निरन्तर तपाईँहरूलाई सूचना दिइरहेका छौँ, विश्लेषण गरिरहेका छौँ, विवेचना गरिरहेका छौँ। दर्शकवृन्द, दोस्रो तहको स्थानीय निर्वाचन सम्पन्न भएपछि अहिले मतगणना जारी छ। मतगणना क्रममा नेकपा एमाले अहिले सबैभन्दा धेरै मत परिणामले पनि अगाडि ल्याएर अग्रतामा छ भने नेपाली कङ्ग्रेस दोस्रो, नेकपा माओवादी केन्द्र तेस्रो छ भने अहिले सबै दलहरूको परिणाम कस्तो होला, दोस्रो चरणको स्थानीय निर्वाचनको परिणाम हेरेर सबैले आफ्नो ढङ्गले आङ्कलन गरिरहेका छन् र हामीले निर्वाचन सम्पन्न भएकै केही समयमा एउटा एक्जिट पोल सार्वजनिक गरेका थियौँ। दर्शकवृन्द, एक्जिट पोलमा पनि सबैभन्दा अगाडि नेकपा एमाले देखिएको थियो। तथापि निर्वाचनको यो परिणामहरूलाई हेर्दै गर्दा, निर्वाचनको परिणामहरू आउँदै गर्दा जसले जहाँ जहाँ आफ्नो गढ भनिएको थियो, किल्ला ठानेको थियो र आफ्नो एउटा मौजा ठानेको थियो, त्यो ठाउँहरू भने धेरै ठाउँमा सबै दलका, कङ्ग्रेसले आफ्नो ठानेको ठाउँमा अरू दलले जितेको छ, एमाले ठानेको ठाउँमा नेपाली कङ्ग्रेस र अरू दलले जितेको छ भने यो परिणाम वास्तवमा जनताले विकल्पहरू खोज्दै गएका हुन् या के हुन् र यो परिणामहरू हेर्दाखेरि के विश्लेषण गर्न सकिन्छ, अबको राजनीतिक सिनारियो के हुनसक्छ, स्थानीय तहमा सबैभन्दा कसको वर्चस्व हुने देखिन्छ, यी र यस्तै विषयमा विश्लेषण गर्नका निम्ति मैले राजनीतिक विश्लेषक आज डाक्टर सुरेन्द्र केसीलाई निम्ति आएको छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
स्थानीय तहको यो मत परिणाम हेर्दै गर्दाखेरि तपाईँहरू एउटा स्वतन्त्र विश्लेषकको हैसियतले कस्तो देखिराख्नु भएको छ अहिलेको यो परिणामहरू?
अब परिणाम चाहिँ अब मेरो चाहिँ व्यक्तिगत रूपमा एमालेको पक्षमा जान्छ, उसको अग्रता हुन्छ भन्ने थियो। पहिलोमा त्यही नै भयो, दोस्रोमा त्यही भइरहेछ। चाखलाग्दो कुरा के भने जो तेस्रो चरणको हुनेवाला छ त्यहाँ पनि यही हुन्छ।
कसरी हुनसक्छ हेर्नुहोस् त, सबै दल एकातिर छन् क्या। जस्तो यो नेपालको राजनीतिमा हेर्ने हो भने जो प्रतिपक्षमा हुन्छन् उनको पक्षमा बढी हुन्थे, तर यो अहिलेको सिनारी हेर्ने हो भने सत्ता गठबन्धन सबै एकातिर भएर निर्वाचनमा होमिएका छन् भने प्रतिपक्षी दल एमाले र केही होइन राप्रपा लगायतका केही दलहरू एक ठाउँमा उभिएको देखिन्छ भने यसो हुँदा पनि परिणाम चाहिँ एमालेको पक्षमा जुन देखिएको छ नि, यो किन भयो होला भन्ने तपाईँहरूको विश्लेषण के हो?
अब यो पोलिटिकल्ली हेर्दाखेरि त एमालेलाई राष्ट्रिय राजनीतिको जुन कुनामा लगेर उभ्याइयो त्यसको चाहिँ नकारात्मक फाइदा उसलाई भयो। किनभने कृत्रिम तरिकाले सत्ताखोर अरू दुई गठबन्धनहरूले आफ्नो निजी सत्ता स्वार्थको लागि जुन किसिमको गठबन्धन बनाए त्यो गठबन्धन जनतालाई पाच्य भएन। त्यो अपाच्यताको प्रतिक्रिया आफ्नो मताधिकारका माध्यमबाट नेपाली जनताले प्रयोग गरे हो।
भनेपछि हिजो जुन बेला एमाले र माओवादी केन्द्र बिचमा सत्ता गठबन्धन तालमेल थियो त्यो चाहिँ पवित्र थियो भन्नु खोज्नु तपाईँको अर्थ?
होइन, त्यो भन्न खोजेको होइन। त्यो तोड्नुपर्ने कारण चाहिँ कृत्रिम अस्वाभाविक थियो, त्यसमा विदेशी हस्तक्षेप पर्यो भन्ने नेपाली जनताको बुझाइ थियो।
कस्तो दृष्टिकोण छ है हाम्रो, जतिखेर पनि केही बिग्रियो, भत्क्यो, नास्यो, बढ्यो होइन, केही भयो भने यो विदेशी देखिहाल्ने हाम्रो नजर, नेपाली जनताको नजरै त्यस्तो हो कि के हो यो?
होइन, अब त्यत्रो आर्थिक नाकाबन्दी हामीमाथि छ, त्यो आर्थिक नाकाबन्दी अझ दह्रो पार्नुपर्छ भन्ने तत्त्वहरू काठमाडौँमा जिउँदैछन्। त्यो त काल्पनिक कुरा होइन नि त। मुलुक अप्ठ्यारो परेको बेला परचक्रीसँग काँध मिलाएर कुनै राष्ट्रिय राजनीतिले आफ्नो सङ्कीर्ण स्वार्थ सिद्ध गर्छ भने त्यसलाई सहज रूपमा लिन सकिँदैन नि। अब नेपाली जनतामा पनि त्यसको जागरुकता उदाउँदै गरेको एउटा अभिव्यक्ति चाहिँ अहिलेको निर्वाचनमा प्रकट भयो भन्ने मेरो आफ्नो बुझाइ त्यो छ।
तर धेरै हिसाबले हेर्ने हो भने त नेकपा एमालेलाई कतिपय राजनीतिक दलहरूले, कतिपय समुदायहरूले पुरै हाम्रो विरोधी भयो, यो वास्तवमा होइन, यो कुनै पनि हिसाबमा मान्न सकिन्न भन्ने खालको व्याख्या विश्लेषण र वास्तवमा अझ सामाजिक सञ्जालमा हेर्ने हो भने नेकपा एमाले भनेको वास्तवमा यहाँ मुलुकको समुदायहरूको होइन, जस्तो मधेसको विरोधी, जनजातिको विरोधी भनेर जुन ढङ्गले व्याख्या विश्लेषण गरिएको थियो नि, त्यसले त असर पार्नु पर्थ्यो है, त्यो चाहिँ देखिएन तपाईँको अर्थ?
अनि त्यो नै कति सत्यनिष्ठ थियो भन्ने हो।
जस्तो किन एमाले चाहियो र मै यहीँ जिउँदैछु नि होइन, मलाई नै पनि मधेस विरोधी, जनजाति विरोधी, फलानु विरोधी मलाई नै भन्छन्, जबकि म अन्तर्मनले जनजाति, मधेसी, दलितको पक्षधर हुँ, तर त्यो नाममा धन्दा गर्न पाइँदैन भन्ने मेरो तर्क छ। अब एमाले पनि जुन किसिमको जनजाति विरोधी, अन्धराष्ट्रवादी, भारत विरोधी भन्ने कुरा जुन भनिएको छ, वस्तुत ऊ त्यो होइन। त्यो त एउटा कम्युनिस्ट स्कुलिङबाट आएको पार्टी हो। उत्पीडित जाति जनजातिलाई हेर्ने उसँग एउटा दृष्टिकोण छ। अब त्यो दृष्टिकोण चाहिँ अहिलेको यो एनजिओवादीहरू, यो एजेन्डा बेचेर खाने यो दुकानेहरू, सामाजिक सञ्जालहरूको प्रतिकूल हुन सकेको होला, तर कसरी एमाले चाहिँ मधेसी विरोधी, त्यो कल्पनै होइन नि त्यो, किनभने त्यो त एउटा कम्युनिस्ट पृष्ठभूमिबाट आएको पार्टी हो। त्यहाँ चाहिँ क्षेत्र र उत्पीडित जाति जनजातिलाई हेर्ने एउटा दृष्टिकोण छ, विचार छ, दर्शन छ। त्यहाँका नेताहरू कमजोर होलान्, त्यो म मान्छु, त्यो शैली भाषा पुर्याउँदैनन् होला, किनभने उनीहरूको एजुकेसन छैन, अरू कुराहरू छैनन्, त्यो कुरा मान्छु म। तर त्यो पुराका पुरा जनजाति विरोधी पार्टी हो, मधेसी विरोधी पार्टी हो, भारत विरोधी, त्यस्तो हावादारी कुरा गरेर हुन्छ र जनताले त्यो कुरा पत्याएनन्।
तर डाक्टर साहब, अहिले तपाईँ भन्दै हुनुहुन्छ खास गरेर अब हुने तेस्रो चरणको 2 नम्बर प्रदेशको निर्वाचन पनि एमाले नै अगाडि हुन्छ भन्नुहुन्छ कि, तर मधेसमा सबै मधेसी दलहरू भनेको मधेसमा चाहिँ एमालेलाई प्रवेशै गर्न दिन्नौँ भन्ने खालको व्यापक एउटा खालको जनमत छ भन्छ क्या होइन? त्यसरी कुन कुन आधारमा हुन्छ होला भन्नुहोस् त?
अब त्यो चाहिँ अब तपाईँले भन्नुभएको 15 दिन 20 दिन अगाडिको कुरा हो। अब लेटेस्ट हिजो अस्तिदेखि त हाम्रो वास्तविक हाम्रो विरोधी त काङ्ग्रेस पो रहेछ भन्दैछ त मधेसवादी दलहरू त। एमाले त बरु जे गर्छ त्यो भन्छ, बरु त्यो पो ठिक रहेछ भन्दैछ त। जस्तो अहिले मलाई नै भन्नुहोस् न, मैले जे अभिव्यक्ति यो 10 मिनटमा गरेको छु त्यसबाट म पनि एमालेसँग या त एमाले होइन भने एमालेसँग निकट भन्ने कुरा देखियो नि त्यो अभिव्यक्तिबाट, त्यो पनि त झुटो हो।
त्यही त म त्यो प्रश्नमा त आउँदै थिएँ। तपाईँलाई मैले स्वतन्त्र विश्लेषण गर्न भनेर बोलाएँ, तर तपाईँ एमालेको पक्षमा वकालत गर्नुहुन्छ होइन?
हो
डाक्टर सुरेन्द्र केसी पनि एमाले किनेछ भन्ला है कसैले?
हो। त्यस कारणले अब खड्ग ओलीलाई हिजो चाहिँ टनकपुर महाकाली गर्दाखेरि कस्तो भन्थे त यिनीहरूले? अब आज तिनै मान्छेले कसरी यस्तो भन्न सकेका होला, मलाई चाहिँ अचम्म यो लाग्छ। त्यसकारण म के भन्छु भने डाटाको आधारमा, तथ्यको आधारमा, व्यवहारको आधारमा, किनभने विचार पनि विचारको अर्को पाटो व्यवहार हो, व्यवहारको सुरु पाटो फेरि विचार हो। यो दुईटामा अन्योन्याश्रितता हुन्छ। यो दुईटालाई मिलाएर हामीले वस्तुलाई चाहिँ समष्टिमा मूल्याङ्कन गर्नुपर्छ, एउटा घटनामा मात्रै मूल्याङ्कन गर्नु हुँदैन। एमाले ए भन्ने घटनामा कस्तो रुझान राख्यो त्यो आधारमा जनताकै पनि, जस्तो हिजो किर्तिपुर लगायत साराका सारा काठमाडौँमा मधेसमा यावत्र कि मधेसवादी कि माओवादीको चाहिँ प्रभुत्व बनेको थियो होइन त। अब अहिले त्यहाँबाट जनताहरू मुखर भए, किन भए त? के तिनीहरू मधेस विरोधी अथवा ए माओवादी विरोधी हुन् त? उनीहरूले जे व्यवहार यो 10 वर्ष गरे त्यो व्यवहारका बापत यिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने जनताको प्रतिक्रिया हो। त्यसरी पो हेर्नुपर्छ त।
तर हिजो 2054 सालमा स्थानीय निर्वाचन भइरहँदाखेरि त्यतिखेर एमाले सत्तामा थियो, सत्ताको दुरुपयोग गरेर स्वर पटार पारे भन्ने विश्लेषण गरियो। आज प्रतिपक्षमा हुँदै गर्दा पनि फेरि एमालेकै पक्षमा मत आउनु होइन, सत्ता गठबन्धनमा भएका दलहरूले दुरुपयोग गर्न नसकेका हो या एमाले साँच्चै त्यतिखेर दुरुपयोग गरेको थियो भन्ने विश्लेषण पनि गर्न सकिन्छ डाक्टर साहब?
होइन, एउटा हदमा उसले किनभने अलिकति मतलब रियाक्टिभ टाइपका लिडरहरू, किनभने कम्युनिस्ट स्कुलिङबाट आइसकेपछि त्यो अलिकति उद्दण्डताले चाहिँ एउटा गति दिएको शक्ति हुन्छ त्यो कम्युनिस्ट भन्ने चाहिँ। अनि त्यो काहीँ न काहीँ अभिव्यक्त हुन्छ बोल्दाखेरि, व्यवहार गर्दाखेरि होइन। आम मान्छेहरूलाई नि, जस्तो यी मन्त्री, जस्तो माओवादी मन्त्री भन्नुहोस्, फलानु भन्नुहोस्, साधारण मान्छेले भेट्न खोज्यो भने यिनीहरूले भेट्न दिँदैनन् यिनीहरूले, किनभने त्यो पार्टीको मात्रै चाहिँ मन्त्री हो भन्ने उनीहरूले बुझेका छन्। मन्त्री त जम्मैको हो नि त। मैले कृष्णबहादुर महरालाई 9 महिना भेट्नको लागि प्रयास गरेँ, मलाई भेट दिनु भएन, किन दिनु भएन त? भनेपछि यो खालको प्रभाव चाहिँ कम्युनिस्टको स्कुलिङमा हुन्छ। र त्यो बेला वामदेव गृहमन्त्रीको रूपमा उनको छवि पनि यस्तै थियो, हामीले कब्जा गरेको खुल्लम खुल्ला भन्थे, भाषै गल्ती थियो। यसमा त जनताको अभिमत लिने कुरा हो। जनताले अहिले हाम्रो पक्षमा मतदान गरे, अब आगो सदाकालको लागि यो होइन, यसरी व्याख्या गर्नुपर्ने। त्यो नगरिकन उनीहरूले त्यो भाषावली त्यो व्यवहार गरेको हुनाले त्यो दोष चाहिँ त्यति बेला एमालेलाई लाग्यो। त्यसपछि प्रजातान्त्रिक अभ्यासको क्रममा त्यही एमाले हो जो चाहिँ 33 सिटमा टाक्सियो प्रत्यक्षतर्फ। ए माओवादीको 120 सिट थियो, 33 हुँदाखेरि पनि ऊ आफ्नो भूमिकामा कायमै रहेर प्रजातान्त्रिक तरिकाले ऊ दोस्रो संविधान सभामा आयो। अब जनताले फेरि पुरस्कृत गरे, माओवादीलाई 25मा ल्याइदिए, एमालेलाई 180मा लगिदिए।
एक कुरा काङ्ग्रेसको हकमा भयो, मधेसवादीको हकमा पनि भयो। मधेसवादीले प्रत्यक्षतर्फ 52 सिट जितिरहेको थियो त्यो बेला, उनीहरूले मुद्दालाई दुरुपयोग गर्यो भन्ने कुरा पहाडको जनतालाई होइन नि त, मधेसको जनतालाई लाग्यो। दण्डित गरे, 11 सिटमा आए। त्यसको असर संविधानको चरित्रमा पर्न गयो। अनि त्यो दोष एमालेको टाउकोमा लगाइदिएर हुन्छ? त्यो एमाले चाहिँ मधेस विरोधी भयो भन्न हुन्छ? 40 सिट त प्रत्यक्षतर्फ एमाले मधेसमा जितिराखेको छ, 56 सिट काङ्ग्रेसले जितिरहेछ। त्यसरी जितेर आउने मधेसी प्रतिनिधिहरू चाहिँ मधेसी होइनन्, यी 11 जना मात्रै मधेसी हुन्। पुराका पुरा व्याख्या गर्ने विधिमा गल्ती छ। यो सब कुरालाई हामीले केन्द्रमा ल्याएर तथ्यको आधारमा हामीले बोल्नुपर्छ। यो काङ्ग्रेस कम्युनिस्टको कुरा होइन।
भनेपछि डाक्टर साहब, यो अहिले सरसर्ती हेर्दाखेरि खास गरेर अब कतिपय ठाउँमा सत्ताको दुरुपयोग गरियो भन्ने एमाले आरोप लगाएको छ होइन, कतिपय कब्जा गरे भन्ने कुराहरू पनि निर्वाचन सकिने बित्तिकै यो चाहिँ प्रतिपक्षले बोल्ने भाषा हो या के हो? र कतिपय ठाउँमा चाहिँ मतगणना हुँदै गर्दाखेरि चाहिँ फेरि एमालेकालाई मात्रै प्रवेश गर्न दियो, जस्तो दमकमा भनौँ होइन, दमकमा मात्रै हिजो निकै बेरसम्म गलपत्ती भयो, त्यहाँनिर अवरोध भयो है। भनेपछि यो के देखिन्छ खास गरेर एमाले चाहिँ आफ्नो सबै कर्मचारी संयन्त्रहरूमा पनि आफ्नो खालको पकड जमाएको, त्यसले चाहिँ दुरुपयोग गरेको भन्ने अहिले पनि देखियो कि के हो यो? खास अलिक बुझ्न नसकेका क्या जनताले जान्न चाहेको।
होइन, यो त विश्वासको सङ्कट। जस्तो निर्वाचन आयोगले अरूतिर आचार संहिताको कुरा गर्यो, म नै नेपाल इतिहास सङ्घको अध्यक्ष हुँ, बागलुङमा मेरो राष्ट्रिय गोष्ठी थियो। त्यहाँ गोष्ठी गर्दाखेरि पहिलो चरणको निर्वाचन हुन गइराखेको छ, आचार संहिता लाग्छ भनियो। मैले निर्वाचन आयुक्तहरूसँग आफै कुरा गर्ने, मिल्दैन भन्नुभयो। तर निर्वाचनको 3 दिन अगाडि आएर उहाँहरू आफैले चाहिँ निर्वाचन आयोगको सचिवलाई सरुवा गर्नुभयो। निर्वाचन आयोगलाई चाहिँ संहिता लाग्छ कि लाग्दैन? त्यसपछि चाहिँ यस्ता खालका आशंकाहरू उत्पन्न हुन्छन्। चितवनमा यही कुरा भयो। चितवनको चाहिँ प्रमुख निर्वाचन अधिकृत चाहिँ माओवादी भएको हुनाले प्रचण्डको छोरीको लागि त्यो हदसम्म भयो भन्ने कुरा बाहिर आयो। अब यही कुरा फेरि दमकमा घटित भयो। किन त भन्दाखेरि नेपालको जुन संयन्त्र छ, प्रशासनिक संयन्त्र, प्रहरी संयन्त्र र अरू यो नागरिक समाजसँग सम्बद्ध पङ्क्तिहरू, यो जम्मै चाहिँ राजनीतिक रूपमा बिटोलिएको र विश्वासको सङ्कट त्यहाँ बनेको, त्यसको प्रतिक्रिया चाहिँ यो रूपमा आएको हो।
भनेपछि कतिपय ठाउँमा चाहिँ परिणामहरू आउँदै गर्दाखेरि मैले जित्छु जस्तै भयो भने जे भयो भने होस्, हार्छ जस्तो भएपछि चाहिँ जसरी पनि धाँधली भयो भन्ने खालको नेपाली एउटा चरित्र पनि देखिया छ है। यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण पाटो यो निर्वाचन वास्तवमा जनता आफ्नो जनप्रतिनिधि चुन्न कति लालायित छन् भन्ने कुरा पनि देखिया छ। विशेष गरेर जसले केन्द्रमा बसेर निर्वाचन हामी भाग लिन्नौँ भनेर बहिष्कार गरे ती दलका समर्थकहरू कतिले त पार्टी नै छोडे, कतिपय विशेष गरेर मैले इङ्गित गर्न खोजेको राजपा र कतिपय ठाउँमा स्वतन्त्र ढङ्गले उहाँहरूको कार्यकर्ताहरूले तल उम्मेदवार दिँदाखेरि कतिपय जित्ने स्थितिमा पुग्नु भएको छ होइन। कतिपय ठाउँमा अब केन्द्रकै नेताहरू पनि उहाँहरूको लागि लबिङ गरिराख्नु भएको छ भने यसले के देखिन्छ डाक्टर साहब? जस्तो उहाँहरूको इच्छा आकाङ्क्षा निर्वाचन नै हो भन्ने देखियो या तपाईँले अघि भन्नुभएको थियो फेरि यहाँ जोडिन सक्ला विदेशी इसारामा चले हो कि भन्ने पनि हो, के हो यो? खास गरेर यो सबै हेर्दाखेरि नि के देखिन्छ?
तराईको द्वैध मनस्थिति छ। द्वैध मनस्थिति कहाँ छ भने तराईका फोरमहरूले चाहिँ, राजनीतिक फोरमहरूले चाहिँ दोहोरो भूमिका खेलिरहेछन्। जो राजपा इत्यादि भन्नुहुन्छ तपाईँ, त्यो राजपा इत्यादि चाहिँ काठमाडौँको सत्ताको गलियारमा घुमेर जो ग्राउन्डमै चाहिँ मधेसको अब के भन्ने, अब मधेसको सशक्तिकरणको लागि भनौँ, अब उनीहरू त अलग राज्यसम्मको ठाउँमा गइराखेका छन्। मधेसको सशक्तिकरणको लागि जो ग्राउन्डमा काम गरिरहेछन् ती ग्राउन्डमा काम गरेकाहरूका लागि सहज वातावरण बनाउन मधेसको राजनीतिक शक्ति काठमाडौँको सत्ताको गलियारमा आइपुगेको हो। ठिक त्यसरी नै जसरी हिजो माओवादीले चाहिँ यी जम्मैलाई आफ्नोपट्टि पार्नको लागि, आफ्नो मूल ध्येयको लागि जम्मैलाई आफ्नोपट्टि जनही चाहिँ प्रयोग गर्ने गर्थ्यो, त्यसको अभिव्यक्ति चाहिँ अहिलेको चुनावमा देखा परेको। सँगसँगै के भएको भनेदेखि यो मधेसवादीभित्र पनि सीके राउतको त्यो ट्रेनलाई नै सेवा गर्नुपर्छ भन्ने एउटा सोच कहाँ त्यसरी हुन्छ र हाम्रो आफ्नो स्वायत्त एउटा मान्यता हुनुपर्छ भन्ने अर्को सोच, यी तीन चार खालका सोचको बिचमा देखा परेका यी छिर्का मिर्काहरू हुन् र बाहिरको शक्ति पनि काहीँ न काहीँ यसमा हुनुपर्छ भन्ने मलाई लाग्छ। र उसले स्पष्ट एउटा कार्यदिशा तिमीहरू यसो गर भनेर दिइराखेको छैन, किनभने सीके राउत आफै वेस्टर्न लबीबाट आएका हुन् कि भन्ने छ। सिधै अमेरिकाको साइन्टिस्ट हुँ, मधेसको मुक्तिको लागि यहाँ आइराखेको भन्दै थिए। हिजो म सामाजिक सञ्जालमा एउटा फोरमको कार्यक्रम देख्दै थिएँ युकेमा, उनीहरू अब बाई 2030 मधेस अलग राष्ट्र हुन्छ भनेर त्यहाँ बम्किँदै थिए। यो जम्मै कुराको अभिव्यक्ति यी सबै गतिविधिमा आइराखेको छ। अब बिचरा अब सत्ताखोर जो राजनीतिक दलहरू छन् तिनले आफ्नो सङ्कीर्ण स्वार्थले गर्दाखेरि समष्टिमा राजनीतिको दायित्व र एउटा जवाफदेहितालाई उनीहरूले वहन गर्न सकेनन्। नसके राज्य क्रमशः कमजोर हुँदै गयो, विश्वसनीयताका आधारहरू टुट्दै गए, प्रशासनिक संयन्त्रहरू भत्किँदै गए, त्यसको फल हामीले भोगिरहनु परेको छ। अब हेर्दै जानु होला यो अझ कति भयावह हुन्छ र नेपाली जनताले कति दुःख पाउनेछन्। त्यसमा म चाहिँ त्यसमा चिन्तित हुँ।
होइन, निर्वाचन भइरहँदाखेरि त्यसरी एउटा होइन जनताको मत लिने, आफ्नो एउटा जुन खालको जनमत छ त्यसलाई बचाइराख्ने दलहरू जुन आफ्नो समर्थकहरूलाई आफ्नै पकडमा राखिराख्ने एउटा यो स्थानीय तह भनौँ अर्थात् जुनसुकै निर्वाचन भनौँ त्यो एउटा दलहरूका निम्ति एउटा मौका पनि हो है। तर यो मौकाको बिचमा यो मौका गुमाउनुहुन्न भन्ने राजपाका स्थानीय कार्यकर्ताहरूको एउटा बुझाइ हुन सक्ला, एउटा त्यसरी मान्न सकियो कि या आफ्नो असन्तुष्टि जस्तो सोलुखुम्बुको होइन के भन्छ त्यो तिङ्ला, त्यसपछि गएर नवलपरासीको सरावल होइन, यी चाहिँ गाउँपालिकाहरूमा भएका जुन छ नि जस्तो नो भोट होइन, त्यसरी पनि आफ्नो अभिव्यक्ति दिन सक्ला होइन, जस्तो असन्तुष्टि त्यसरी पनि पोख्न सक्ला नि होइन। तर जस्तो राजपाका कार्यकर्ताहरू चुनावमा जाने, भाग लिने, केन्द्रमा नेताहरू भाग लिन्नौ भन्ने, यसले चाहिँ वास्तवमा झन् झन् त्यो जो समर्थकहरू थिए नि उनीहरू अन्यलमा परेन, जस्तो के हो के हो भन्ने अन्यलतामा परे, कतिपयले पार्टी नै छोडे भनेपछि अब के उनीहरूले के विश्वास गर्ने, जस्तो अब राजनीतिक दलहरूलाई हामीले कुन रूपमा लिने भन्ने हिसाबले त सोच्न पर्ने स्थिति आयो होला है। यसलाई कसरी विश्लेषण गर्न सक्छ डाक्टर साहब?
होइन, प्लेनमा तपाईँले भन्नुभयो जस्तो अवस्था हो, तर यहाँभित्र भयङ्करको चाहिँ एउटा राजनीतिक एउटा मकसद अन्तर्निहित छ भने त त्यसलाई त हामीले टाढाबाट हेर्नुपर्ने हुन्छ।
त्यही त, त्यो चाहिँ के हुन सक्ला भन्नुहोस्। तपाईँले भयङ्कर भनेर एउटा एकदम होइन एउटा साँच्चै नै भयङ्कर इङ्गित गर्दै हुनुहुन्छ नि, खतरा इङ्गित गर्दै हुनुहुन्छ नि, के हुनसक्छ
ए अँ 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 जस्तो त्यस्तो हुन्छ के, जस्तो चाहिँ जनमत सङ्ग्रह 36 सालमा भइराखेको थियो, त्यो बेला चाहिँ छिनछिनमा पार्टीका धारणाहरू बदलिन्थे, कतिपय महत्त्वपूर्ण पार्टीहरूको दिशाहीनता त्यहाँ देखिन्थ्यो। र के भयो भने लास्टमा जस्तो त्यो बेलाको सबभन्दा शक्तिशाली पार्टी भन्ने चाहिँ त्यो बेलाको नेकपा माले हो। नेकपा माले चाहिँ सुरुमा जनमत सङ्ग्रहमा यो धोका हो, बहुदल निर्दल भनेका एउटै ड्याङका मुला हुन्, राल र खकार जस्तै हुन् यिनीहरू, एउटा राल हो एउटा खकार हो, यसलाई छुनु भनेको त्यसबाट दुर्गन्धित हुनु हो, त्यस कारण अलग रहनुपर्छ, बहिष्कार गर्नुपर्छ भन्ने दृष्टिकोण लिएर आयो। बिस्तारै त्यसमा चाहिँ क्रिया प्रतिक्रियाहरू भए। तुलनात्मक रूपमा निर्दल हुँदा त बहुदल राम्रो हुन्छ, कसरी नेकपा मालेको दृष्टिकोण सही हो भन्ने कुराहरू पार्टीभित्र पनि उठे। हुँदा हुँदै अन्त्यमा चाहिँ के भयो भनेदेखि आम मान्छेले गएर मताधिकार प्रयोग गरे भने त्यसलाई अन्यथा नलिने, तर पार्टीको जुन जिम्मेवार चाहिँ माथिल्लो तहको पङ्क्ति हुन्छ त्यसले चाहिँ निर्वाचनमा सहभागी नहुने भन्ने नीति थियो त्यति बेला। तपाईँलाई म इमान्दार भन्छु, त्यो बेला म पनि त्यो पार्टीमा आबद्ध थिएँ, म आफैले गएर मतदान गरेँ त्यो बेला भोजपुर केन्द्रबाट र बहुदलमा को पक्षमा मैले मतदान गरेँ। तर अहिले पनि यो माले भनेको चाहिँ त्यति बेलाको पहेँलो हो, बहुदललाई बहिष्कार गर्ने हो यस्तो भनेर मान्छेहरू अहिले पनि भन्छन्। अब यो दृष्टान्तलाई अहिले ल्याएर तपाईँ एप्लाई गरिदिनुहोस्। राजपा अरू काहीँ काहीँ मत उम्मेदवारै भइराखेका छन्, माथिल्लो पङ्क्तिको नेतै परोक्ष प्रत्यक्ष त्यसमा संलग्न छ र अब कारवाही गर्नुपर्छ भन्ने हदसम्मको कुरा त्यहाँभित्रबाट उठिराखेको छ। अर्को जुन तपाईँले कतिपय गाउँको सोलुखुम्बुको नवलपरासीको कुरा उठाउनुभयो, त्यहाँ चाहिँ जनताहरूको गम्भीर असहमति हो पुनर्संरचनाको क्रममा, त्यसमा चाहिँ हाम्रो असहमति छ, त्यस कारण हामी त्यसमा संलग्न हुँदैनौँ भनेर उनीहरूले भनेका छन् भने त्यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र उनीहरूको त्यहाँ पुग्नुपर्ने परिवेश किन बन्यो, उनीहरूलाई हकारेर गाली गरेर त्यसरी हुँदैन।
त्यो राज्यको महत्त्वपूर्ण एउटा सोच्नुपर्ने पाटो बन्यो होला है।
त्यसलाई उसले चाहिँ नीतिमा उसले किन यस्तो भयो त, जस्तो यही निर्वाचनमा पनि मधेसवादीकै हकमा दुईवटा कुरा आएका थिए। राजपाले चाहिँ बहिष्कार गर्नुपर्छ भनिरहँदाखेरि सीके राउतहरू के भनिरहेका थिए भने बहिष्कार गर्नु हुँदैन, निर्वाचनको जुन कोठा छ त्यो कोठामा गएर हामीले यसलाई नो भोटमा गएर चाहिँ टिक लगाइदिनुपर्छ र नो भोट लगाउनेहरूको सङ्ख्या कति हुँदो रहेछ त्यसको पनि चाहिँ के भने छिनोफानो हुनुपर्छ, गणना गरिनुपर्छ भन्ने कोणबाट ऊ आइराखेको थियो। भनेपछि यी आफ्ना पक्षपोषण र विचार मान्यताका कुराहरू हुन्, यसलाई हामीले समष्टिमा हेर्नुपर्छ। समष्टिमा हेर्दै राज्य चाहिँ गम्भीर हुनुपर्छ, किन यी वस्तुहरू आइराखेका छन्, असन्तुष्टि कहाँ आइराखेको छ, यसको कारण कहीँ हामी नै त होइनौँ। हामीले नै हिजो जगाइदिएको जातीय राज्यको, क्षेत्रीय स्वायत्त राज्यको, एक मधेस एक प्रदेशको महत्त्वाकांक्षाले त आज यस प्रकारको विषम स्थिति बनिराखेको होइन। अब तर यतातिर को छ ल भन्नु त, यहाँ एउटा वक्ता आउँछ खालि आफ्नै पार्टीको मात्रै कुरा गर्छ, तपाईँहरू प्रमोसन गर्नुहुन्छ त्यसैलाई मात्रै प्रमोसन गर्नुहुन्छ, तल जनताहरू दिग्भ्रमित हुन्छन्। भएको त यो हो नि त डन्डजी, if you don't mind, भएको त यो हो नि त। सङ्घीयताकै कुरा गर्नुहोस्, जातीयकै राज्यको कुरा गर्नुहोस्, आत्मनिर्णयकै कुरा गर्नुहोस्, यावत कुरामा त कहिले पनि सही डिबेट भएन नि त। एउटाले प्रायोजित तरिकाले एउटा विचार लिएर आउँछ, अर्कोले अर्को। यो त फेरि मिडिया पनि कस्तो हुन्छ भने पार्टी पार्टीको डेस्क हुँदो रहेछ, अनि त्यो डेस्कले आफ्नो मान्छे ल्याएर चाहिँ नचाउँदो रहेछ।
त्यही त, तपाईँ पनि कतै प्रायोजित बोलिरहनु भएको त छैन भन्ने अहिले आम दर्शकको बुझाइ पनि त्यही भइरह होला क्या, होइन?
त्यस्तो हुने भयो नि त। अब ए किन मैले भने नि विश्वासको सङ्कट हामीमाथि पनि भयो, हामी मात्रै पनि सलक्क दुधले नुहाएर आएका मान्छे त छैनौँ
त्यही त डाक्टर साहब, अब हामी कार्यक्रमको करिब करिब अन्तिममा छौँ। यो विषय लामो बहसको विषय बन्न सक्ला है। तथापि मैले यहाँसँग अब जान्न चाहन्छु, खास गरेर यो निर्वाचनको परिणामको विषयमा हामी विश्लेषण गरिरहँदाखेरि अबको परिणामहरूलाई हेर्दाखेरि प्रदेश नम्बर 1, 5 र 7 को परिणाम निचोड्न पुग्दा 1, 5 र 7 मा कस कसको पल्लाबारी हुन सक्ला, के विश्लेषण गर्न सक्छ अहिलेसम्मको ट्रेन्ड हेर्दा नि? जस्तो कतिपय ठाउँमा तालमेल भनिएको ठाउँमा झनै लथालिङ्ग बिग्रेको स्थिति छ। अब कोहीसँग कोही तालमेल गर्ने भन्दा नि कतिपय ठाउँमा कतिपय छ भने नेपाली कङ्ग्रेस र सत्ता गठबन्धन माओवादी मिलेको छ भने कोही ठाउँमा एमाले र माओवादी मिलेको छ, कोही ठाउँ राजामो र होइन एमाले मिलेको छ, कोही ठाउँ मात्रै नमिलेको भनेको सङ्घीय समाजवादी र एमालेहरू चाहिँ मिलेको देखिन्न। तथापि फेरि नवलपरासीको केसहरू पनि फरक छ होइन। यी सबै विश्लेषण गरेर हेर्दाखेरि चाहिँ अबको परिणाम कस्तो हुन सक्ला, जस्तो अनुमान के गर्न सकेला भन्ने हो।
होइन। अब जुन जहाँ गठबन्धन भयो त्यो गठबन्धनको परिणाम कहाँ कहाँ पोजिटिभ आयो, कहाँ कहाँ नेगेटिभ आयो, त्यसले भोलिको लागि दिशानिर्देश गर्छ। जस्तो काठमाडौँमा चाहिँ एमाले र राप्रपाले गठबन्धन गरे, सायद ललितपुरमा पनि त्यही भयो, तर एमालेका मतदाताहरूले राप्रपालाई गएर मत हालेनन्। अब यसबाट के देखियो भनेदेखि नेतृत्व आफ्नो स्वार्थको लागि जोसँग पनि गठबन्धन गर्ने पक्षमा भन्ने देखियो, मतदाताहरू आफ्नो निष्ठा र राजनीति छोड्ने पक्षमा देखिएनन्। अब यसले के देखायो भने मतदाता र आम नागरिकभन्दा नेतृत्व चाहिँ पिछडिएको अवस्थामा, पिछडिएको मानसिक अवस्थामा रहेको भन्ने देखियो। अब काङ्ग्रेस र माओवादीको जुन गठबन्धन छ यो चरम चाहिँ अस्वाभाविक गठबन्धन हो नि त। यो गठबन्धनलाई कसरी लिइरहेछन् तल मान्छेहरूले, त्यो प्रतिक्रिया अझ गहिरोसँग आउन बाँकी नै छ।
होइन, पोखरामा त देखियो नै होइन,
अब पोखरामा त्यस प्रकारले चाहिँ प्रकट भयो। त्यस कारणले जनतालाई, मतदातालाई लगेर जहाँ पनि लगेर कोच्ने घोच्ने, जोसँग पनि लगेर गठबन्धन गर्ने। तपाईँ भारतमा हेर्नुभयो भने बीजेपी र मार्क्सवादीको बिचमा कहिले पनि गठबन्धन हुँदैन नि। त्यस कारणले गठबन्धन पनि, गठबन्धनको संस्कृति जरुरी छ, तर लाइक माइन्डेडहरूको बिचमा पो गठबन्धन हुनु पर्यो त। तर यहाँ त स्वार्थ चाहिँ प्रेरित गठबन्धन मात्रै देखियो र जोसँग, जस्तो हिजो एमालेको पाला पनि यही हुन्थ्यो, राप्रपाभित्रको सबैभन्दा जो दक्षिणपन्थी तब्का थियो, लोकेन्द्रबहादुर चन्द, डाक्टर मोहम्मद मोहसिन, रमेशनाथ पाण्डे, यो खालकोसँग एमाले गएर गठबन्धन गर्थ्यो। माओवादीले त्यही सिक्यो, त्यही सिकेर उसले जो जो दरबारका पुराना यथास्थितिवादीहरू थिए ती तीलाई सदस्य बनाएर उसले संविधान सभादेखि संसदसम्ममा चाहिँ उसले पुर्यायो। जनताले त्यसमा चाहिँ आफ्नो सहमति प्रकट गरेन, किन उसलाई सहज लागेन त्यो। अब मधेसवादीको हकमा पनि यही हो, अरू हकमा पनि यही हो। मलाई लाग्छ यसबाट राजनीतिक दलहरूले केही न केही सिक्छन् र आफूलाई चाहिँ परिष्कृत गर्छन्, होइन भने उनीहरू दण्डित हुन्छन्।
डाक्टर साहब, अब जहाँ जाँदै हाम्रो अब कार्यक्रमको अन्तिममा छौँ हामी। वास्तवमा अहिले यो जुन मत परिणामहरू देखिरहेको छ, यो मत परिणामले वास्तवमा जनताको भावनाको सम्बोधन हुन सक्यो, आफ्ना प्रतिनिधि सही ढङ्गले छान्न सके भन्ने तपाईँलाई लाग्छ या एउटा लहरको भरमा यस्तो भइरहेछ?
होइन, त्यस्तो भएको छैन, यो एकदम क्यालकुलेटिभ छ। राष्ट्रिय राजनीतिमा एमाले जुन किसिमको एउटा राष्ट्रिय अडान लिएर अगाडि आयो, खास गरी नाकाबन्दीको कारक एमाले थिएन, नाकाबन्दीको कारक चाहिँ त्यति बेलाको गठबन्धन नै थियो। त्यो गठबन्धनले अप्राकृतिक तरिकाले किन हो कुन्नी संविधान जारी गर्यो, त्यो प्रकारले संविधान जारी गर्नु सही थिएन। यदि त्यो सही थियो भने अहिलेका राजनीतिक दलहरू त्यसपछि पनि एक ठाउँमा उभिनु पर्थ्यो। त्यसपछि विदेशी हस्तक्षेप बढ्यो, त्यो विदेशी हस्तक्षेपको विरुद्धमा एमाले उभिएको हुनाले एमाले त्यो हस्तक्षेप विरुद्धको आकाङ्क्षाको प्रतिनिधित्व गरेको पुरस्कारको स्वरूप नेपाली मतदाताहरू in spite of Congress and others, धेरै काङ्ग्रेसहरूले खड्गोले ठिक हो भनेका छन् नि त, कारणै केही छैन, किन राष्ट्रिय अडान लियो। भारतसँग समदृष्टि हाम्रो हुनुपर्छ, म पनि त्यो पक्षमा हुँ, तर भारत र नेपाल त स्वतन्त्र मुलुकहरू हुन् नि त, नेपालको स्वतन्त्रता त उसले पनि त तर अहिले के त 25 बुँदेमा तपाईँले गएर हेर्नुभयो भने अब नेपाल सुगौली सन्धिभन्दा पनि पछाडि गएको छ। खबरदार नेता हो तिमीहरू यसो गर्न पाउँदैनौ, राष्ट्रिय आकाङ्क्षा सबलीकृत भएर जानुपर्छ है, हाम्रो यो प्रतिक्रिया हो भनेर यी श्रृङ्खलाबद्ध जो चाहिँ निर्वाचन भइराखेका छन् त्यो खालको अभिमत आइरहेछ।
मैले भने हेर्नु होला, दुई नम्बरमा यही हुन्छ, प्रादेशिकमा पनि यही हुन्छ। र किन भारतमा तपाईँ हेर्नुहोस् न, भारतमा क्षेत्रीय शक्तिहरूलाई स्थानीय तहमा साथ दिनुपर्छ भन्ने छ, तर राष्ट्रिय तहमा चाहिँ सबल एउटा राजनीतिक नेतृत्व बन्नुपर्छ भन्ने छ। नेपालमा पनि त्यही हो, राष्ट्रिय आकाङ्क्षाको संरक्षण हुनुपर्छ, तर अरू चाहिँ जातीय र क्षेत्रीय मुद्दाहरू पनि सम्बोधित बन्नुपर्छ। जनता जागरुक छन्, नेतृत्व अवसरवादी छ, त्यही देखिन्छ।
त्यही देखियो होइन, यो सबै कुराहरूले। हुन्छ डाक्टर साहब, यहाँले समय दिनुभयो विश्लेषण संवादका लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग, खास गरेर अहिले भइरहेको मत परिणाम र यो परिणामले वास्तवमा जनादेश र जनभावनाको सम्बोधन गर्न सक्यो या सकेन र नेपाली राजनीतिमा देखिएका तालमेल, यी सबैको राजनीतिक चिरफारका विषयमा आज हामीले विश्लेषण गऱ्यौँ, छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुको साथ कार्यक्रममा उपस्थित हुनेछौँ। इलेक्सन अपडेटमा रहनुहोला। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।